13 वर्षमै आउनुभएको होइन, 2-4 वर्ष अब श्रीमान श्रीमतीको उमेर त डिफ्रेन्ट भइहाल्छ जसको पनि।
मेरो बुढो उता गएको छ, उता गएको, यही मेरो भान्जी, आफ्नो भान्जी यो कुरो चल्नु थाल्यो। अझै पनि सँग त अब छोरी जस्तो सोचेँ नि त।
दर्शकबिन, शर्मिला राई, जहाँ चाहिँ यो घरको चाबी यहाँ हेर्नुहोस् है, अहिले फरार भएको छ, जहाँ चाहिँ सम्पर्कविहीन।
पनि बिहिबार भेटेको थिएँ भाउजूलाई हटियामा, अनि सँगै भेटेको थियौँ। नानीहरूलाई के अरे घर जाने भनेछ, नानी पठाउनु पऱ्यो मम्मी बुवासँग भन्नुहुन्थ्यो। अनि किन त भाउजू यस्तो बर्खा भन्यौँ हामीले चाहिँ होइन। अनि यसरी नै अनि के अरे अब बिदा छ स्कुल, अनि पठाउनु पऱ्यो, 2-4 दिन उतै बस्छन् भन्नुभयो। अनि हामी चाहिँ भेट भयौँ। अनि झारमा यो झारमा हान्ने औषधि भन्नुभयो होइन उहाँले। अनि मेरो पनि घरमा आँगनमा झारा छ भाउजू, लैजाऊँ न त नन्द भाउजू एकवटा भने। अनि मैले पनि एउटा लिएँ, उहाँले पनि लिनु भएन। अनि यति बेला जानु भाउजू ठिकै छ, म नि घर गएँ भन्यौँ। अनि आइतबार त भाउजू हराउनु भयो अरे हुनुहुन्न भन्ने अब सबैले सुनाउनु भएन हामीलाई।
बच्चा चाहिँ गाउँ पुग्यो।
बच्चा दुईवटा गाउँ पठाउनु भयो उहाँले, आफ्नो मात्र बच्चा होइन, दुईवटा आफ्नो बच्चा भए, एउटा जेठी छोरी 9मा पढ्छे भदैनी होइन, अलि कति 13-14 वर्ष लाग्यो होला होइन भदैनी। जेठी छोरी 9मा उतै हजुरबा हजुरआमासँग बसेर पढ्छे, दुईवटा चाहिँ यतै राखेर पढाएको। अनि उहाँले फेरि अस्ति भर्खरै आफ्नो दिदीको छोरा पनि यहीँ ल्याएको पढाउनलाई, अनि आफ्नो भाउजूको कान्छा छोरा पनि यहीँ ल्याएर राखेको। अब यसरी हिँड्ने मन थियो उहाँको भन्ने, त्यो चार चारवटा बच्चा किन स्याहार्नु भयो? अब त्यो नानीहरूको भविष्य किन खेलबाड गर्ने? यता र उता स्कुल त दुईपट्टि भयो नि त, अब न यता पढ्ने न उता पढ्ने। अब भाउजूले चाहिँ के गर्नुभएको, अब यत्रो दिन भइसक्यो, उहाँ चाहिँ जसरी नै अब सम्पर्कमा आइदिनु होला।
कम्ती
अब हाम्रो भाउजू हो होइन, यत्रो अब दाइ कति रोइ कराई अर्काको ठाउँमा दुःख गर्नु भएको छ, 6 महिना मात्र भयो यो घर बनाएको, दाइ एक दिन नबसी जानुभएको यो घरमा बनाइदिएर। एकदमै सोझो हुनुहुन्थ्यो हाम्रो भाउजू चाहिँ, एकदमै सोझी हो। अब जानुहुन्थ्यो भने बाङ्गेमा 5 वर्ष एक्लै बस्नुभएको हेर्नु है। अब 20-21 कट्ठा खेती गरेर बालाखा दुईटी छोरीसँग खेत रोपेर अब गरेर बस्नुभएको, खानुभएको मान्छे। जब यो ठाउँमा आउनुभयो, यो ठाउँमा 5 महिना नटिकी अब यसरी भाग्नुभयो।
हजुर, म नन्द।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 981387 0।
नन्दाले चाहिँ यहाँ चाबी खोल्दैछ, यो बन्द भएको चाबी फोरेर दोस्रो चाबी लगाएको भने होइन, फोरेर भएको, यो
हजुर,
फोरेको हामीले हजुर हेर्नु
फोरेको हो।
फोरेको त हामीले फोरेर यो अर्को लगाएको हो।
पऱ्यो नि त मान्छे।
के छ के छैन भनेर तपाईँहरूले उ गर्नुभएको होला होइन?
हजुर, गएको हो कि होइन कि भनेर चाहिँ गरेको, फोरेको। अनि त्यहाँ के भनेको
खै चाबी
ल
हेर्नु न, यो
ल
यहाँ चाहिँ यस्तो छ है, धानहरू हेर्नु न अब यत्रो छ,
धानहरू दाजुले अब के
खै त ए
उसले दुःख गरेको पहिला धानहरू। यता चाबी यता लिएर म खोलिदिन्छु।
हेर्नु न, यो अब यस्तो बिजोग बनाएर कहाँ गएको यो हेर्नु न, बस्ने मान्छेले यस्तो बनाएर जान्छ। हिजो अब 8-9 दिनमा यस्तो बिजोग हुन्छ त हरि बिजोग। यहाँ हेर्नु त, यहाँ यस्तो यस्तो बनाएर यो नबस्ने नै पाराले हिँड्नु भएको हो क्या।
नबस्ने पाराले है।
यहाँ हेर्नु न,
धान त मुसोले खाए जस्तो छ, हेर्नुहोस् त।
धान त मुसाले खाएर केही पनि छैन। अब सबै यस्तो लाखालिङ्ग बनाएर गइसकेपछि त यहाँ खानै खान्छ नै। अनि मुसो धपाउने मान्छे त अनि कता हिँडेको हो, अनि त्यही भएर यस्तो समस्या भएको हो।
मुसो धपाउने त अब घरमा रहेन रहेछ।
अब तपाईँ आएर कहिले कहिले मुसा धपाउनु पर्यो।
होइन, अब यो त अब उहाँलाई खोजेर यहाँ लिएर अब गएको हो भने पनि होइन भने पनि कारवाही त गर्नु पर्यो, गर्नु पर्यो दाजु।
हेर्नु है, लाखालिङ है, यसरी नै छोड्नु भएको थियो हामी आउँदा अस्ति पनि, अस्ति हामी आउँदा नि यसरी नै छोड्नु भएको थियो उहाँले।
ए कहाँ पङ्खा चाहिँ कहाँ चलेको थियो?
उता कसले ढोका खोलिदिनु त, यता लगाएको रहेछ
पङ्खा कहाँ चलिरहेको थियो?
पङ्खा उता थियो, हामीले गयो।
ए
यस्तो छ यहाँ हेर्नु दाइ, अब यता चाहिँ यस्तो छ होइन। यो चाहिँ हामीले लगाइदिएको बाहिरबाट देखिन्छ भनेर अलिकति सरम हुन्छ भनेर यसरी गरिदिएर गएको थियौँ अस्ति।
त्यो लाएको थिएन, खुल्ला थियो।
थिएन, हामीले लगाइदिएको यो त। हजुर एकदम
कहाँ खै कहाँ थियो औँठीहरू?
उता त उहाँ लगेर राखिदिनु भएको।
औँठी चाहिँ यता राख्नु भएको थियो, यसमा चिउरिदिनु भएको थियो। अनि त्यो चाहिँ हामीले अब औँठी र एउटा खुद्रुको मेरो छ 2500 पैसा, त्यो चाहिँ हामीले लगाएर राखिदिएको।
यो हराउने चाहिँ यो पहिली पहिलीको फोटो अलिकति।
यो पलङ किन्दा पनि त्यहीसँग गएर किनेको अरे होइन,
ए यो हो त हराउने शर्मिला राई।
शर्मिला राई चाहिँ उहाँ हो हराउने?
त्यहीसँग गएर किनेको अरे।
यो चाहिँ अब निकै पहिलाको फोटो हो, त्यही भएर चिन्न पनि अहिले मजाले देखिन्छ।
हामीसँग छ नि नयाँ फोटोहरू।
उयो अहिले मोटा छ भन्दा मोटा छ
अहिले यस्तो छ?
यो त पहिलाको हो, 2-4 वर्ष अगाडिको
अझै 2-4 वर्ष अगाडिको अझै मोटा छ।
ए अँ
हामी सारिदिन्छौँ।
छ नि फोटो हामीसँग।
यस्तो फ्यान खुल्लै, बत्ती पनि
यस्तो हेर्नु न, एकदम यस्तै
यो फ्यान पनि खुल्लै होइन?
यस्तै खुल्ला है।
बत्ती पनि नमारी गएछ होइन?
वाइफाई यत्तिकै छोडे।
वाइफाई सबै।
अनि एउटा
अनि यो यत्रो दिनमा त अनि कति पैसा तान्यो होला त यसले त?
सानो, अब यो सानो नि, अब कति दिन नानीहरू यस्तो सानो सानै सानोको फोटोहरू।
पैसा त तिर्नुपर्छ। ए बच्चाले यस्तो सानो सानो।
हामी त एउटा बच्चाहरू अब।
हुन्छ दर्शकबिन, उहाँको श्रीमान चाहिँ विदेशमा भएको सूचना पायौँ।